Hello everyone, welcome and welcome back once again to another video. आजको यो भिडियोमा चाहिँ we are going to react back on Zenon brother को अर्को भिडियो, that is गाजावादी versus गणतन्त्रवादी अरे हैन, दुर्गा प्रसाई भनेर लेखेको छ हैन। सो यो भिडियो चाहिँ बेसिकली पोलिटिकल करियरको बारेमा हो जस्तो लाग्यो हैन। So without any wasting time, let's watch the video and then we'll give our reaction at the end, okay?
Let's go.
काका, राजाले मेरो आन्दोलनमा आउनुस्, बोलिदिनुस् भन्नुहुन्थ्यो।
हजुर, ए बाबा बोलिदिनुस् न, बोलिदिनुहोस् भन्थे, बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यही त, एकदम खुसी हुनुहुन्छ होला हैन?
म त खुसी हुने भइहाल्यो नि, तपाईँहरू पनि त खुसी हुनुहुन्थ्यो नि।
हाम्रो कुरा छोडिदिनुहोस्, तर हजुरबा चाहिँ अलिक दुखी हुनुहुन्छ जस्तो लाग्यो।
पूर्व राजा ज्ञानेन्द्र शाहले सुनेर छक्क लाग्यो,
हजुर हजुरबा केपी ओलीलाई
हामीलाई साथ दिन।
तर केमा साथ माग्नु होला तपाईँ? बुझिएन।
बुझेर पनि त बुझे जस्तो नगर्नुहोस् न, राजा फर्काउने रे।
कता फर्काउने?
अझ मजा गर्दै गर्नुहोस् न, राजा फर्केपछि अनि थाहा पाउनुहुन्छ।
फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन।
काका हेर्नु त के भन्दै हुनुहुन्छ गोकुलजीले?
गोकुल बासको राजा त झाँटका कुरा के गर्ने? झाँट भनेको क्या हो? झाँट त भुत्ला हो, भुत्लाको कुरा पनि गर्ने हो।
राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने, खिचडी एक पाक्दैन।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ।
यो लागेको दिन चाहिँ सबैलाई खबर गर्नु होला, अरू पार्टीका झोलेहरू पनि आउँछन् क्या, खानकै लागि भयो भने।
25 लाख नागरिकहरूको आज उपस्थिति भयो।
25 लाख।
ऐसा कुछ ज्यादा नहीं हो गया?
25 लाख।
16 लाख दर्शक को दिखाओ, खचम खच भरे हुए हैं। कैमरामैन जल्दी फोकस करो, कैमरामैन के सामने रहो तुम लोग।
यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्लियो होला।
हो, हल्लायो होला।
हाल्यो होला, हाल्यो हाल्यो पुरा।
भाइलाई पनि सुहान लागेछ कि क्या हो?
राजा आउला नआउला ठाउँमा छ, तर अस्ति जुलुसमा चाहिँ धेरै रमाइलो भएछ।
मलाई त रमाइलै मात्रै लाग्यो त्यो दिन, अनि म चाहिँ नाचेको नाचेँ।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
यस्तो भन्न पाइन्छ?
त्यही त, सन्तान छैनन् भनेर त्यसरी हेप्ने हो।
त्यो निसन्तान त हो, ओलीलाई किन चाहियो यत्रो देशै बेचेर खानु परे?
अश्लील, असभ्य गाली गलौज।
छोराहरूलाई किन पाल्नु छ?
त्यो जुलुस पूर्व राजाको स्वागत गर्न गएको थियो कि मलाई गाली गर्न गएको?
राम्रो काम गरेको थियो भनेदेखि I love you भनिहाल्थे।
अनि
राजावादीहरूको भिडमा गएर राजा ल्याएर नि केही ख्यासिन्न अरे। त्यो हेऱ्यो भने नलाएको भए टाउको फुट्ने गरी हान्थ्यो होला।
राजा सपोर्टर।
यता फेरि अर्को बहादुर नेपालीले राजावादीहरूको भिडमा गएर राजाकै विरोध गर्दै हुनुहुन्छ।
17,000 मान्छे मर्या, किन राजतन्त्र आउनु पर्यो?
राजावादीहरूको बिचमा उभिएर राजाकै विरोध, वाह।
आँट त तैँले गरेकै होस्, माने त।
खेल खेलमा यो भाइले बहुत डिस्टर्ब गर्यो।
के भयो राजाले भन्नु पहिला? राजावादी
यो भाइलाई तपाईँको कुरा छ भने आउनुहोस् त, यहाँ राख्नुहोस् त। एमालेहरूले यस्तै मान्छे पठाउँछन् क्या, रक्सी खुवाएर झमेर हालिदिनलाई पठाउँछन्।
छोरा चाउरे के गरेको यो रक्सी खाएर?
कन्टेन्ट के लेख्नु भयो यहाँ?
हिँडेको कसको सपोर्टमा कसको विरोधमा पनि थाहा छैन क्या। हातमा नेपाली झन्डा बोकेर राजाकै विरोध, बरु एमालेको झन्डा बोकेर विरोध गरे भए हुन्थ्यो नि। अर्को जनियालाई पनि हेर्नुहोस् यहाँ।
पुलिसको हल्दार भराएको छ, पुलिसको हल्दार भराइरहेको, पुलिसको हल्दार भराइरहेको।
प्रहरी खोज्न आउनु भयो कि राजाको स्वागतको लागि आउनु?
म राजा स्वागतमा।
मान्छे हरायो भने पुलिसले खोज्छ, यहाँ त उल्टै पुलिसलाई पो खोज्दै हुनुहुन्छ त। को यार उहाँ?
वरिष्ठ हो यहाँको नायक।
अरू वरिष्ठको कुरा पनि सुन्नुहोस् यहाँ के भन्दै हुनुहुन्छ।
राजा चाहिएन यहाँ अहिलेलाई। राजा
म पनि शहीद बन्ने।
त मरनीको छोरा।
लाडु खा। यस्तो हुन्छ? कति रोजगारको अभाव छ यहाँ, पढाइ शिक्षाको अभाव छ।
छात्रों को राजनीति से दूर रहना चाहिए। पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो। लेकिन नहीं, तुम्हारी गांड में चलूने।
स्कुल ड्रेस लगाएर झोलामा किताब बोकेर पढाइ शिक्षाको अभाव छ अरे। प्रधानमन्त्रीज्यू के भन्न चाहनुहुन्छ?
विद्यार्थीहरूलाई मेरो के सुझाव छ भने राम्रो पढ्नुहोस्,
अनि विदेश जानुहोस्, नेपालमा कम त पाइन्न।
काम खोज्ने होइन, काम सिर्जना गर्ने शिक्षा दिन गइराखेका छौँ।
दिएको त्यही हो। अस्ति एउटा टिचरले विद्यार्थीको गाला सेकाइदिएछन् तातो पन्युले। त्यस्ता छन् टिचरहरू।
तनहुँको भिनार नगरपालिका 6 मा रहेको प्रभात एकाडेमी बोर्डिङ स्कुलकी लेखापाल सुषमा श्रेष्ठले पन्यु तताएर विद्यार्थीको गालामा डामेर यातना दिएकी छन्।
मैले सुनेको थिएन न्युज चाहिँ त।
के पारा हो?
म चाहिँ
राजतन्त्र हुने बेला सानसानो थिएँ, मलाई राजतन्त्रको बारेमा खासै थाहा पनि छैन। तर त्यति बेला मैले न्युज मिडियामा अहिले हेर्दाखेरि हाम्रो राजा हुने बेला शान के थियो?
राजाको शान थियो भन्दा पनि भित्र जनताको अवस्था कस्तो थियो भन्ने कुरा हो क्या मेन।
म चाहिँ राजतन्त्र हुने बेला सानसानो थिएँ, मलाई राजतन्त्रको बारेमा खासै थाहा पनि छैन।
थाहा छैन भने यहाँ सुन्नुहोस्।
राजाको शासन यस्तो थियो भगवान्, राजपरिवारले र दरबार हेर्न चाहेको मान्छे विदेश जान पाउँदैन, पासपोर्ट चाहिँ दरबारभित्र बन्थ्यो, बोल्ने स्वतन्त्रता थिएन, सङ्गठन गर्ने स्वतन्त्रता थिएन, महिलाहरूलाई यो लेभलको चाहिँ निर्णय प्रक्रियामा सहभागिता थिएन। बुझ्नु पर्यो यो कुराहरू।
किनभने महिलाहरू त राजा ल्याउनुपर्छ भनेर उफ्रिँदैछ नि त।
जब जब देश सङ्घर्ष हुन्छ तब महिला उठ्छन्। अब
Women.
15 वर्षमा के के बनाइदिनु भयो त? कुन कुन ठाउँ बेच्नु भएको छ?
खोला नाला सबै बेचिसके।
यो पानी चाहिँ चाहिनै हो है। हाम्रो नेपाल हो नि बाबु, यो सबै पहिला नेपाल हाम्रो सरकारले बेच्यो क्या, सरकारले बेच्मा।
कुन चाहिँ गाँजा खाएको छ अन्त?
राजालाई नारायणहिटीमा ल्याउँदैछौँ।
किन ल्याउने त?
राजा ल्याउनुको उद्देश्य नेपाललाई नेपाल बनाउन।
नेपाललाई नेपाल बनाउने भनेर अनि उत्तर प्रदेशको सीएमको फोटो किन हो फेरि?
के सीएम योगी आदित्यनाथ के पोस्टर।
योगी आदित्यनाथलाई भेटे पनि फोटो खिचेर हाल्छु, के बिग्रिन्छ त?
मान इज्जत र प्रतिष्ठा भएको मान्छेले राज संस्था खोज्छ, जो रात दिनै तपाईँको जाँड धोकेर आफ्नै चेलीबेटी बेच्न खोज्छ त्यसले राजा खोज्दैन। वास्तविक
सुन्नुभयो नि उहाँको लजिक। जो जसले राज संस्थाको विरोध गर्नुहुन्छ उहाँहरू सबैजना जडिया आफ्नो चेलीबेटी बेच्नेहरू हो। को को हुनुहुन्छ तल कमेन्ट गर्नुहोस् त।
हामीलाई राजा चाहिन्छ।
के गर्यो के गर्यो भन्छन् क्या कहिले
त्यही त सबैले राजाले के गर्यो के गर्यो भन्छन् होइन। आज भनिदिनुहोस् त के गर्नुभयो।
मलाई चाहिँ अचम्म लाग्छ भने बाउले के गर्यो के गर्यो भने छोराले सोध्ने भने बाउले त तिमीलाई जन्म दियो त्यही ठुलो कुरा हो।
28मा
65 66 भन्दा अगाडि चाहिँ विदेश किनकि यो देशमा रोजगारी थियो, कल कारखाना थियो।
को हो यार यो गवार?
पञ्चायत कालमा त कस्तो थियो भने विदेशीहरू चाहिँ नेपालमा काम गर्न आउनु। विराटनगर जुट मिल थियो, हेटौँडा टेक्सटाइल थियो, भृकुटी कागज कारखाना थियो। र आज के भयो, सर्पका सब बन्द गर्ने।
हामी कदापि यो भ्रममा नपरौँ कि विगतमा नेपाल ठिक थियो भनेर। विगतमा नेपाल ठिक थिँदै थिएन।
एउटाले एउटा भन्छ, अर्कोले अर्को, कसको चाहिँ कुरा विश्वास गर्नु त हामीले?
जति विकास भएका छन् ती अहिलेकै पालिमा आएर भएका छन्। पहिलाको नेपाल त गोल्डेन एरा भन्छ। कसको लागि गोल्डेन एरा? राणाको लागि कि राजाको लागि? नेपाल कहिले पनि धनी थिएन, कहिले पनि विकसित थिएन र गोल्डेन एरा कहिले पनि थिएन।
गोल्डेन एरा त अहिले चलिरहेको छ बरु। किलोका किलो सुन समातिन्छ एयरपोर्टबाट।
नेपाल र नेपाली जनता अहिले जे जस्तो भए पनि यतिको सम्पन्न विगतमा कहिले पनि थिएन।
यो राजाको बेला विकास थिएन भन्ने मुजीहरूलाई मैले भन्छु, तपाईँ चिक्ने पनि 20 वर्ष पहिला फुसीको डल्लो थिएस्।
के भयो, किन हाँसेको?
मेरो त 3 वर्षको मेहनत नि आज राजा सडकमा आउनुभयो नि।
धेरै खुसी नहुनुहोस्, त्यो सबै राप्रपाले गर्दा आएको रे।
अनि आज आएर जम्मै 3 वर्षमा मेहनत गरेर माहौल बनाएपछि हामीले गरेको होइन, अप्ठ्यारो पनि लाग्दो रहेछ क्या मान्छेलाई, अगाडि गएर भिडमा फोटो खिचेर।
हजुरको 3 वर्षको मेहनत होइन कि राप्रपाले गर्दा जम्मा भएको रे यत्रो भिड।
त्यतिकै हावामा हुन्छ।
अनि राप्रपाले महानगरलाई गएर जरिवाना तिरेको देख्नु भएन?
यता राप्रपाले जरिवाना तिर्दा आन्दोलन नै राप्रपाको आयोजनामा भएको सन्देश गएपछि व्यवसायी दुर्गा प्रसाई कड्किएका हुन्।
नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको।
यसरी राजा चाहने विभिन्न शक्तिहरूबीच नै बेमेलको अवस्था बन्दा आन्दोलनमाथि नै प्रश्न उठेको छ।
राजा ल्याउँछु भन्नेहरू नै मिल्नुहुँदो रहेछ, के राजा ल्याउनुहुन्छ त यार?
अनि यिनीहरूलाई राजा ल्याउँछन् भन्ने तपाईँले कल्पना गर्नुभएको छ?
राजा र गफ गर्दै गर्दै सुरु सुरु दरबारभित्र पस्यो भने के गर्छन् यिनीहरूले?
कहाँ ल्याएर कुर्सीमा राख्छन् अनि?
म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु।
पूर्व राजालाई लगेर सिंहासनमा बसाउने हो भने नारायण हिटी छिराउने।
राजालाई अझै नारायण हिटीमा लगेर लिएर जाने भन्ने कुरा छ।
अनि राष्ट्रपति रामचन्द्र पौडेलजीलाई के गर्नुहुन्छ उहाँ एउटा कुर्सीमा बसेपछि?
ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गर्छौँ, नारायण हिटीमा छिराउँछौँ, श्रीपेच लगाउँछौँ।
त्यो श्रीपेच छुन मात्र गयो भने गोलीले चाहिँ नि सिनो छेडिन्छ।
हामीले त राजाको शिरपेच लिएर नारायण हिटीमा छिर्दाखेरि कोही रोक्न आयो भने हामीले फाँक गरेर भित्र छिराउने हो।
जति गर्न खोजियो भने नेपाली जनतालाई यो सही हो।
हामी जनता ल्याएको छ, ल्याउँछौँ।
जबसम्म प्रचण्ड जिउँदैछ तबसम्म राजा त के राजाको राह पनि आउँदैन।
काटेर मारेर पनि ल्याउँछौँ राजा मुजी। त माया चिक्ने बोलेर हुन्छ मुजी।
If a king has to come, why does have it be like Gyanendra Shah? Please make someone else the king. किन ज्ञानेन्द्र शाह चाहियो? अरू राजा बन्न सक्दैन?
हामी युवा देशको भलो चाहने हो भने हृदयेन्द्रलाई राजा बनाऊ।
लील बुद्धलाई राजा बना।
तेरी माया चिक्ने रन्डी हो। त माया चिक्ने कुत्ता साला कुकुर।
लील बुद्ध दाई, लील बुद्ध राजा भन रन्डीको राजा हो म।
त मुजी त गेडा होस् त।
कसरी राजा? हजुर को हो र?
जङ्गबहादुरको दोस्रो रूप हो।
हजुर जङ्गबहादुरको दोस्रो रूप हो भनेर कसरी पट्याउने?
नभए त्यहाँ जुङ्गा हेर।
जुङ्गा हुँदैमा जङ्गबहादुर हुँदैन कोही पनि। पारसको देख्नु भने त्यत्रो जुङ्गा।
पारसले गाँजा खायो। मेरो गाँजा खाइरहेको छु माछिक्ने मैले।
गाँजा खानु ठिक हो।
हो।
कसरी हो?
घुस खानुभन्दा गाँजा खानु ठिक हो।
भनेपछि पारस ठिक हो भन्न खोजे हो।
अहिलेको पारस शाह वास्तवमा भन्यो भने संवैधानिक राजा हुनको निमित्त सबैभन्दा उपयुक्त पात्र हो, जसको कुनै एम्बिसनै छैन। साधारण जोगी सन्यासी, राष्ट्र प्रेम बाहेक अरू केही नभएको व्यक्ति हो चाहिँ हेर्नुहोस्।
यो सत्ता र यो परमानेन्ट लायकै छैन।
राजा आइसकेको छ।
कहाँ छ?
आउँदै हुनुहुन्छ।
अरे।
र चारवटा खेल्ने तास।
अनि त्यो खेल्ने तासमा दुईवटा जोकर पनि हुन्छ, एउटा जोकर चाहिँ तपाईँ नै हुनुपर्छ।
हामी राजा राजा फर्काउनै पर्छ।
के गर्ने राजा फर्काउने?
हजुरले त्यो 70 करोड झम्काउनु भएको थियो नि, हो त्यो असुल गर्न भयो भने राजा फर्काउने रे।
बिल्कुल।
नेपालमा राजा त पनि देख्नु भएको।
हजुरले पो चस्मा लाउनु भएको छ, आँखा कमजोर छ र देख्नुहुन्न, हामीले देख्छौँ नि।
को राजा?
राजा ज्ञानेन्द्र शाह त हो, थाहा छ नि तपाईँलाई?
ज्ञानेन्द्र त फटा हो, आफ्नो सन्तानलाई नाश गर्ने मान्छे।
हाम्रो ग्रेट ज्ञानेन्द्रलाई रिस्पेक्ट गर, रन्डीको छोरा।
राजावादी भएर के भनेको थियो?
तपाईँ त राजावादी हो, तर
राजावादी हो, पृथ्वीनारायणवादी हो, वीरेन्द्रवादी हो, महेन्द्रवादी हो, ज्ञानेन्द्रवादी होइन।
मुकुन्दजी, हजुरले भन्नुहोस् त के भन्न चाहनुहुन्छ यो विषयमा?
राजतन्त्र सामन्ती संस्था हो, त्यो सिद्धिसकेको नर्क हो। त्यो वीरेन्द्रको राजतन्त्र भएको भए, जितेन्द्रको राजतन्त्र भएको भए जनता कम्प्रोमाइज गर्थे, सहन्थे पनि। अब यो ज्ञानेन्द्रको यस्तो डर लाग्दो, त्यस्तो घिनलाग्दो तन्त्रतिर कोही लाग्नु हुँदैन।
राजा चाहिएन अहिलेलाई, राजा
अब यो राजेन्द्रले ज्ञानेन्द्रको कुरा सुन्नु भन्दा पनि बरु बाजेको कुरा सुनौँ न, के भन्नुहुन्छ?
राजा ल्याउन पाइनुहुन्थ्यो, यसरी लुटेर खाँदैन थियो।
राजा भएको राजा हुने, राजा राजा भनेको वीरेन्द्र मात्रै हो, वेदको राजा वीरेन्द्र हो।
राजा त ज्ञानेन्द्र नि।
वीरेन्द्रलाई पो लगेर चलाइयो त, ज्ञानेन्द्र त जिउँदैछन्।
वीरेन्द्रलाई फर्काउनु स्वर्गबाट ल्याउनुहोस् ल, हामी मान्छौँ।
भिडियो चाहिँ यहाँ पे समाप्त भयो होइन। तर मलाई एक बात चाहिँ समझ में आएन, I don't talk too much about politics and Raja here, so but अहिले पब्लिकले चाहिँ should demand कि what development होइन, अगर राजाले आउँछ भने के डेभलपमेन्ट गर्नु छ, के के कम्पनीज एन्ड अल या के जब अपर्च्युनिटिज क्रिएट गर्नु छ भनेर we should talk about it, not like कि म लिएर आउँछु राजाले देश सुधार्छ, we should not talk about it होइन। पब्लिक अब सिभिल त्यो हुनुपर्छ होइन, एजुकेटेड छ सबैजना होइन, त्यो सोध्नुपर्छ। अगर डेमोक्रेसी छ होइन, KP Oli is coming back again, not KP Oli, I mean democracy is coming back, तर के के हो like what development are they planning होइन, त्यो लिस्ट देखाउनुपर्छ, के फ्याक्ट्रिजहरू लगाउँछ, what या what job opportunities are they going to create in Nepal, so that होइन देश बनाऊ देश बनाउँछ, देश बनाउनु त होइन पैसा चाहिन्छ होइन, पैसा मिन्स पैसा, इकोनोमी नै तपाईँको स्ट्रङ छैन भनेदेखि कहाँबाट देश बनाउँछ होइन। So we should talk about it होइन, राजा होस् या डेमोक्रेसी होस्, it doesn't matter होइन, लोकतन्त्र या राजा, it doesn't matter. The what should matter is like development, डेभलपमेन्टको लागि के के वादा छ राजाकोबाट, and then is he going to fulfill or not, or like अगर डेमोक्रेसी हो भने डेमोक्रेसीमा like whosoever the PM or prime minister हुन्छ, what are their promises, त्यो चाहिँ जरुरी हुन्छ। That is my own मेरो पर्सपेक्टिभ अफ थिङ्किङ होइन, as a like citizen of Nepal मेरो जित्दो छ होइन, मेरो सोच विचार जित्दो छ। तपाईँहरूको के के छ कमेन्टमा जरुर गर्नु। अनि कस्तो लागेको छ यो भिडियो, तपाईँलाई राम्रो लाग्यो लाइक गर्नु होला, सब्सक्राइब गर्न चाहिँ बिल्कुल कन्जुसी नगरेर सब्सक्राइब गरिदिनुहोस् ल। अनि भेटौँ अर्को भिडियोमा, तपाईँ सबैजना स्टे सेफ, स्टे ह्याप्पी एन्ड सबैलाई bye bye and take care.